आएको तापौँ।
आगो तापौँ साथीभाइहरू, जाडो मौसममा।
यो कुखुरा त
बुढो मान्छेलाई भने चाहिँ ढुङ्गाहरू पो खाएछ है अलिअलि। काठमाडौँको पानी होला है दाजु, थोरै हुन्छ नि त बलुवा यसरी। यहाँ आउन मजाले।
आएको ताप्दै खानु नि।
ए त्यस्तो ल,
मिठो छ एकताल, खासै मिठो है।
तिन खानु हो भुटेको चाहिँ।
मही खानुहुन्छ भने गिलास ल्याउनुहोस् भाइ,
मै गिलास लिएर मैसँग खाउँ न,
मही र
मै चाहिँ मिठो छ एकदमै।
के ढल्छ नि, ढल्दैन। तान्छु यता।
घर जरो भोलि माछा मार्नु जाने अरे हौ
छ नि
तिनजना। खै जाने भन्दैथ्यो सूर्यहरू चाहिँ
पानी निस्किन्छ र अहिले
बेला भएको होला।
अहिले हल्का निस्किन्छ होला अझै।
अलि भएको छैन होला। खुट्टाले हिँड्नु हुँदैछ, खुट्टाले हिँड्नु हुँदैछ।
हजुर, अलि थोरै थोरै गाह्रो हुँदैछ, निको त हुन आँट्यो।
बल
माथि माथि
थोरै थोरै।
तिनमा गाँठ ढुङ्गो लैजान्छु भनेर नहाने
अघि लडेर
कहाँ माथि?
तर उँधो जाँदा हुरुरु तान्दैछ एकपल्ट।
ए लडी डन भयो त।
धान बोलेर लगेर गाडी
यति धारा सारा बनाउन भनेको।
यस्तो गर्छु।
पर बस्नु, हात काट्छ।
यसो गरेको
अघि थुनी गएको थियो नि यो,
के भएर बसेको हो त? यसले त
थुनी गएको थियो।
फेरिमाहरू बस्न छोडिदिएको छैनौ, हल्का न हल्का जस्तो कुनै बसेर त।
हजुर
उहाँले सिकाएको थियो अहिले मानिस
बेचिहाल्नु भयो।
बेजी अलिक त्यही खोलाभन्दा अलिकति वरतिरबाट टाढाबाट
आज चाहिँ सुइच भाइ
हुन्छ नि।
गएको गोविन्दको खानु छैन है, आज खाउँ न त होइन।
छैन नि, आज खाने हो नि त, पहिलोचोटि खानुपर्छ।
यसको महा मिठो छ, मासुभन्दा पनि,
आमामा अनि खरो हुँदो रहेछ,
अँ
मासुभन्दा महा मिठो काका चाहिँ
त्यसले चिरेर पो सजिलो हुन्छ होला।
ढिलो हुन्छ अरे।
बाक्लो पनि जान्छ।
यसरी
तोरीको
भाइजी फरिका स्याहार न त अलिकति साह्रो भएन।
काठमाडौँमा त पुरा आन्दोलन भइरहेको अरे त,
हाम्रो
आन्दोलन मात्र होइन, मर्नु आँट्यो मान्छे।
मान्छे मरिसक्यो अरे 22 जना। गोली भन्दा पनि खोइ एउटा बच्चा पनि मरे अरे सानो सानो, थुप्रै मान्छे मरे
किचेर होला,
त्यतिकै त्यत्रो
अरे
के चेरो कि नि
जग्गामा के
आन्दोलनमा।
किचेर किचेर।
ए के
अब त्यो
पोको ठुवा ठुवा खाने
को आन्दोलन गर्नु बिचमा?
बच्चा चाहिँ आन्दोलनमा किन लानु त त्यसको क्रियामा?
उसमा त्यो के
त्यही जेनमा यिनीहरूलाई आन्दोलन गरी हिँड्छन्।
अब त्यो माथि त्यहाँ त खुल्लै राख्ने हो त।
एउटा चपिङ बोर्ड दिनु पऱ्यो नातिज्यू।
19 बजेर 12 मिनट गएछ भने 7 बजे चाहिँ फोन सुन्नु पऱ्यो भने भएन।
थाल पनि बाजे,
हजुर
होइन पहिलेलाई सब्जी हौ त्यो
थाल
यो भित्र गुदी फ्याँक्नुपर्छ बहिनी,
यो त नफेक्दा हुन्छ होला
आजलाई हो।
फ्याँक्नु हजुर,
आजलाई। हजुर
ताछेर फ्याँक्नुपर्छ हौ, सानो सानो चिरेर।
यसरी यसको मुटु कलेजो निकालेको दादा
यो यस्तो हो कि खास त्यस्तै हुन्छ नि, गुली हुन्छ क्या त्यस्तै।
अनि कसले दानै निले अड्केर झनै मऱ्यो भने कि
हामीलाई चाहिँ खास त्यो नखाएर क्या, हामी त्यो उगेर हामी चाहिँ।
भिटामिन त्यसै होला।
यो गुदीमा
कलेजो त भिटामिन डी को लाई त धेरै राम्रो पो गर्दो रहेछ है,
अनि
महा राम्रो नि त एकदमै।
फेरि यहाँ मही खाँदैछु, फेरि गिलासमा फेरि रक्सी भन्ला, फेरि मही हो नि फेरि।
कलेजो खानु पर्दो रहेछ हौ। त्यो युट्युबमा सुनेर खाएको मैले
मै खानु
रक्सी
यसमा त पानी हाल्नु पनि होला भनेर नि
लु यो मसिनो काट्नुपर्ने,
मसिनो किची हुन्छ होला भनेर नि थला थुला काकाजी
बरु ग्रेभी होस् हो र।
फर्सी जस्तो लटक्कै हुँदैन,
यसलाई त अचार खाँदा चाहिँ ठिक हुन्छ तर है।
करक्क
करक करक हुन्छ।
तर यो कुबिल्लोको त मिठो हुँदैन।
तरकारी यसको अलिक मिठो हुँदैन।
होइन, अलिक खुट्टामा हालेपछि त्यसलाई
ज्याकेटहरू लगाउनु अनि बाक्लो बाक्लो
ज्याकेट लगाउनुहोस् न
मर्न मात्रै मन लागेको, किन गएर हलमा
यो
होइन
चाहिँ
कुन देशको बनाएको
एआईले बनाएको जस्तो लाग्यो।
होला यो होइन खास, कोही कोहीलाई हानेर
ल टट्टै धोइयो है, यसमै पकाउनु। डङ डङ बुङ बुङ गर्छ नि ढुङ्गा मुढा गएपछि
ढुङ्गा हान्छ अनि पुलिसहरूलाई नि हान्छ, पुलिस आर्मीहरूलाई नि हान्छ। अनि के
के खाँदैछ यो? किरा खाँदो रहेछ।
ओइ थाप्छ फेरि यसले त किरा खायो भने।
त्यही त
उज्जवल त कहिले दिइबसेको
धेरै बसिसक्यो दाल बोक्दाको
दाल
भातमा सिटी लागेछ हौ।
पुतलीहरू
ढिलो गरी
झ्याप्पै लगाइदिउँ, बल्दैन लगाइदेऊ न झ्याप्प बिस्तारै
बा बल्छ अनि डर पो लाग्छ त म त। सबैले काटेको नि सानो त घाँस भएको।
ढाकिहाल्छ नि यो त। बेसारहरू लगाइदिउँ न, नुन बेसारहरू टक्कै त्यति लगाइदिउँ न बेसार त कलर हुन्छ। नपकाउँ काम गर्दाखेरि पकायो भने राम्रो मानिँदैन।
बेसार चाहिँ सेतो।
तपाईँको समस्या रहेछ है नसाको।
हजुर, यो सुङ्लो बस्छ यस्तो तेर्सो हरियो।
त्यो न्युरोमा देखाउनु पऱ्यो एकचोटि, न्युरो के भन्छ नि नसा सम्बन्धी, त्यो देखाउनु भए हुन्थ्यो।
न्यु रोड हस्पिटल काठमाडौँ।
काठमाडौँ बस्छ। ऊ त्यो माथि राख्नुहोस् न त्यो दिगोमा।
हुन्छ परे।
जाडो हुन्छ नि त,
होइन तपाईँको चाहिँ उ त्यो राख्नुहोस् न हिजोकोमा।
अहिले चल्दैन त्यहाँ त।
काकाजी चाहिँ रेडियो नेपाल प्रायः सुन्नुहुन्छ, मन पराउनुहुन्छ। 100 मेगाहर्जमा रेडियो एफएम। दिगो त रेडियो नेपाल नै हो नि काकाजी?
दिएको चाहिँ रेडियो राष्ट्रिय स्तरको हो नि त, जसले जे जे भने पनि।
राष्ट्रिय स्तरको।
अरू भनेको त पछि जन्मेका हुन्।
हजुर।
हाम्रो पालामा अनि रेडियो सुन्दाखेरि कडा यो जापानिज रेडियो 1800 पऱ्यो भन्थ्यो। आमा 1800 है। के म तताउँदा है, तताउनु त दामी हुँदो रहेछ।
त्यसलाई
त्यसलाई दल्ने हो अनि फेरि सेकाउने हो। यता जाने बिलालु, ए बिलालु यसो गर्ने 10 वर्ष उता, 6 वर्ष ब्यारेकमा, 16 वर्ष
खै होला।
उता आउने।
झनै ढङ्ग भयो।
औल्टो लिएर सेक्ने बेला भयो त, औल्टो लिएर यहाँ सेक्ने बेला भयो।
हजुर, अगुल्टोले
अङ्ग्रेजीमा त नसुनौँ होला हौ।
सुन्नु न अङ्ग्रेजीमा पनि सुनेर बुझिन्छ त।
अङ्ग्रेजीमा समाचार आयो। सूर्य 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 सूर्य। किरा पनि खाँदैछ कालो। किरा चाहिँ जस तर आउने रहेछ यो बत्तीमा क्या, पानी परेको बेला।
बर्खा मासमा त यस्तै हो।
त भइस झिक्कलाई टोकेको ठाउँमा कति मजाले चिल्लाएको
खोर्सानी त लिएर अलिअलि सुकाइराख्नु पर्ने थियो, पछि त राम्रो हुँदैन रहेछ।
त्यसै त्यो पिरो हुन्छ।
धेरै त पिरो हुन्छ, तर पिरै मिठो हुन्छ होला।
कोही चाहिँ हेरिराख्ने, कोही चाहिँ काम गरिराख्ने भन्छ। यसो मसला हालेपछि त मासु कस्तो मिठो भइहाल्छ नि।
है पुग्यो होला।
त्यो तल भाउजू
कलर मिलिगयो,
त्यस्तो हाल्दै त
कलर मिलिगयो।
फोन गर्दाखेरि भन्नुभएको कहिले
पाँच बजेको थियो नि।
एउटा सिजन चाहिँ पकाउनु भयो।
मैले 5 बजीदेखि सुरु गरेको, 8:30 बजी खाइसको छ। लु त काका, अब बेलैमा पो आज यसो अर्पणले घुमाएको घुमाइ जाने भने मलाई पनि एकछिन छोड्ने हो। काकाजी जाने भने हेर्ने हो।
कोही भाइ खाना खान आउनुहोस् है।
भात खानु पनि मन छैन, म त यति यति खान्छु थोरै।
दाजु
यति यति त्यति नै। तपाईँले
यति नै खान्छु।
मकै र मैले अगाएको छु अनि
कसले चाहिँ मकै खाएको?
भुट्या मकै होइन नि,
ए अलौ त
पुरानो।
फुल उठेकै
अर्कै मकै कस्तो मिठो थियो है भाउजू।
हजुर
यहीँ बसेर खाने हो। त्यसमा त्यत्रो त खान्न, तर उताको पनि धेर हुन्छ होला हौ, तर परको
तपाईँले थोरैले बसिदिएको छु।
त्यो त म खान्न त, त्यो परको पनि त्यो धेर हुन्छ त्यो पनि।
यो पर हो
दाल पनि थोरै
हाम्रो स्टाफहरू हुन्छ नि त।
होइन, धेरै जस्तो चाहिँ मर्दैन, यति थोरै गर्ने होइन। भातमा किरा पऱ्यो भन्ला।
पश्चिमको अनि
एक्टर भएन है दाजु
हस्
एक्टर भाइ नाम पनि एक्टर है।
ल के तिमी हाल्ने
गएर खान्छु है।
म राख्छु।
ए चम्ची आयो। ए अर्को
यहाँनिर एउटा चम्ची त
दाजु तपाईँलाई
किरा आउँछ अरे
लिएरै जाने,
हजुर यहीँ बस्नुहुन्छ कि पर जानुहुन्छ?
यहीँ बस्नु प्यारे।
यहीँ राखिदिएँ ल।
हुन्छ हुन्छ,
दाजु तपाईँलाई है
हस् हस्।
मिठो स्वादिलो।
तामासँग मिलेपछि त कुरै हुन्छ। उसलाई बताउनु
ठिक छ यो चाहिँ दाम भएछ यो चाहिँ भात चाहिँ
गुणहरू कताबाट आयो हेर चामलतिर भात राम्रो भयो।
बहिनी दाल त नै म त यहीँ खाएँ, मैसँग खाएको भात। आज त मै मात्र धेरै खाएको छु त मैले त।
खान्छ होला भाइ, लगाइदेऊ न तरकारी मनपर्ने साथीहरूलाई त।
खानु न तरकारी एक्टर भाइ।
यो उतातिर
लाज माने होला भनेर बस्छ क्या, के को लाज माने?
पहिला त्यस्तो थियो है नाति।
भात खाँदा लाज माने त्यसले कहाँ
सु रहेछ म्याउ
त्यो चलन त्यस्तै तन्काउने यसो डल्लो भयो भन्नु
आइज।
सु
भरे पनि पऱ्यो।
टाइम परेको छ कि परेको थाहा छैन।
नधुनु राख्नु।
अहिले मैले धेरै मै खाइसकेँ।
भात राम्रो अहिले त खानै खानुहुन्न रहेछ।
भात लागेको भात
अनि त्यत्रो मकै खाएको अघि दुई घान।
हामी चाहिँ यसरी खाइन्छ है खाना चाहिँ।
हामी पहिले खाएकै हो मकै भात पनि यसरी बनाइन्छ।
कहाँ खाने
यसरी चाहिँ खाइन्छ अनि ज्यान बनाइन्छ भनेको।
मलाई त खानै मन थिएन, त्यही पनि अलिकति मन लाग्छ। पेट यत्रो भइसक्यो,
होइन नाति?
फेरि धेरै मोटाइ जान्छु। नेट चलाउने अपराध। भाउजूलाई चाहिँ देखिएन, दाजुलाई मात्र देखियो भिडियोमा। अलिकति कुम मात्र देखिएछ भाउजूलाई त। यता त मजाले देखिँदो रहेछ त खाएको त।
आउने ग्राहक
प्याज पड्काएको खान्छ क्या।
इन्डियन चाइनिज त फ्राई नै गर्दैन।
मेरोमा आज
त्यही इन्डियनहरू के अरे चाइनिज र फेरि पनि
आउने ग्राहकलाई पड्काएपछि फेरि कसले देखाउँछ नि त।
मेथी हौ, मेथी ज्वानो, उयो मेथी ज्वानो धनियाँ।
पनि छैन, पैसा त महँगो हुन्छ, अब खानालाई पुग्दैन, नखाएको मधेसी भन्छ,
कुन्ताको महँगो हुन्छ है।
नखाने छ भने ठिक छैन, रोग लाग्ने हो थाहा छ।
खानै पर्छ भन्ने छैन। नरुच्ने पनि नखानु, रुच्नेलाई आउँछ।
दाजु खानु खानु।
के भएको है मोबाइल पनि रिस उठ्यो, मोबाइल पनि चल्दैन अहिले। ए मोबाइल पनि काम छैन अब त।
तरकारी मिठो भएन है तरकारी।
हजुर
दसैँको टिका मुछेको जस्तो अरे।
दसैँको टिका मुछेछ, टिका मुछेछ।
सेतो लगाउँछ। हाम्रो छेत्रीहरूको चाहिँ रातो चाहिन्छ टिका।
आजभोलि त हाम्रो गाउँतिर पनि रातो लाउन थालेछ कसै कसैले।
रातो आउँछ।
ए